करोडौंको भौतिक सम्पत्तिको बर्बादीको कारक बनेको शुक्रबार र शनिबारको वर्षाबारे मौसम पूर्वानुमान महाशाखाले गएको बिहिबार नै विशेष बुलेटिन निकाल्दै आवश्यक परामर्श र चेतावनी दिइसकेको थियो। महाशाखाले आरी घोप्टे वर्षा त्यो पनि लगातार हुने भन्दै जारी गरेको चेतावनीमा भनेको थियो, आवश्यक सतर्कता तथा पूर्वतयारी अपनाउन हुन सर्वसाधारण तथा सबै सरोकारवाला निकायहरूमा अनुरोध छ। जुन दिन पूर्वानुमान महाशाखाले यस्तो चेतावनी जारी गरेको थियो त्यो दिन गृहमन्त्री रमेश लेखक मन्त्रालयमा बसेर पोखरामा निर्माण भएको आपतकालीन गोदाम घरको उद्घाटन समारोहलाई भर्चुअल विधिबाट सम्बोधन गर्दै थिए, वा भनौँ उनी औपचारिक कार्यक्रममै व्यस्त थिए। जब वर्षाले सबै तबाह गरिसक्यो त्यसपछि गृहमन्त्रीको घैँटोमा घाम लाग्यो अनि उनले हिजो शनिबार बिहान 10:30 बजे मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको बैठक राखे। बैठकमा नक्खु नदी छेउमा ज्यान जोगाउन गुहार मागेर छानामा चढेका मानिसहरूलाई जोगाउन सकिएन भन्दै गोहीको आँसु झारिरहेका थिए। गृहमन्त्रीले छानामा चढेका मानिसहरूलाई बाढीले बगाएका कारण बचाउन सकेनौँ भनिरहेका थिए, तर मन्त्री लेखकको संयन्त्रले बचाउन नसकेका दुईजनालाई काभ्रेका युवा चणिकलाल तामाङले आफ्नै ज्यानको बाजी लगाएर बचाएका थिए। मौसम पूर्वानुमान महाशाखाले पहिले नै दिएको चेतावनी लत्याउने, धनजनको क्षति भइसकेपछि बैठक राख्ने, आफ्ना नागरिक मरे बाँचेको पनि थाहा नपाउने यी गृहमन्त्री रमेश लेखकको ध्यान चाहिँ केमा छ त? त्यही घटिया फत्तुरको राजनीतिक कचिङ्गलमा। गृहमन्त्री रमेश लेखकज्यू, त्यो कुर्सीमा बसेपछि रवि लामिछानेलाई जेल हाल्ने मात्रै जिम्मेवारी लिएर पुग्दैन। शेर्पा हो कि गुरुङ ब्रान्डको साबुनले हात धोएर त्यही एउटा रवि लामिछानेको पछि लाग्दा अरू अमूल्य जीवन त गुमे नि। यो भन्दैनौँ कि यो प्राकृतिक विपदमा सबै सरकारको कमजोरी मात्रैले यति ठुलो क्षति भयो, तर बीपी राजमार्गमा फँसेका एम्बुलेन्समै दुई बिरामीको मृत्यु हुनुमा त उद्धारमै भएको ढिलाइ हो नि। यसकारण गृहमन्त्रीज्यू, तपाईँको गैर जिम्मेवारीपनका कारण यहाँ प्रश्न उठाउन बाध्य हुनु पर्यो। दर्शकहरू, स्क्रिनमा देखिएको यो तस्बिर भदौ 14 गतेको हो। काभ्रेको धुलीखेलमा काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहमा कुलपतिको हैसियतले जाँदा प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँबाट सेनाको हेलिकप्टर लिएर पुगेका थिए। दूरीको हिसाब गर्ने हो भने काठमाडौँबाट धुलीखेल 30 किलोमिटर मात्रै दूरीमा छ। धुलीखेलबाट फर्किने बेला हेलिकप्टर बिग्रियो, त्यसपछि ओलीले सेनाकै दोस्रो हेलिकप्टर बोलाए अनि बिग्रिएको हेलिकप्टर त्यही छाडेपछि गएको हेलिकप्टर चढेर काठमाडौँ फर्किए। स्क्रिनमा देखिएको तस्बिर त्यही बेलाको हो। दर्शकबिन, यी नेताहरूले देशको साधन स्रोतको कसरी दुरुपयोग गर्छन् भन्ने यो एउटा गतिलो नमुना पनि हो। तर हिजो बाढीले घर डुबाएपछि छानामा चढेर सहयोग मागिरहेका नागरिकका लागि कुनै हेलिकप्टर पुगेन। यसको कारणमा भनियो भिजिबिलिटी कम भएका कारण हेलिकप्टर प्रयोग गर्न सकिएन। खासमा भिजिबिलिटी हेलिकप्टरको होइन, सरकारको कम भएको थियो। यो जरुरी थिएन कि त्यहाँ हेलिकप्टर नै लैजानु पर्थ्यो। ऱ्याफ्टिङमा प्रयोग हुने जस्तो बोट लिएर गएको भए पनि हुन्थ्यो होला। सम्भवतः यति तयारी गर्न पनि गृहमन्त्री रमेश लेखकले भ्याएनन् कि। धेरै कामको बोझले हाम्रा गृहमन्त्री थलिए जस्तो लाग्दैछ। यिनको काँधबाट नागरिकको सुरक्षाको अभिभारा लिने काम पार लाग्दैन भने कम्तीमा यिनले कुर्सी खाली गरे पनि हुन्छ, किनभने जिम्मेवारीवाला कुर्सी निकम्माहरूले ओगटेर बस्यो भने यिनीहरूसँगै देशको भाग्य पनि बाढीले बगाएर लैजान्छ। देशमा गृहमन्त्रीको ताल यस्तो छ, अमेरिकामा प्रधानमन्त्रीको अर्कै बेताल छ। देशका विश्वविद्यालयहरू जर्जर पारेर, राजनीतिकरणले ध्वस्त पारेर बेरोजगार उत्पादन गर्ने थलोमा परिणत गरिसकेपछि मनैबाट तृप्त भएर हो कि के हो, कोलम्बिया र अक्सफोर्ड युनिभर्सिटीको कार्यक्रममा उहाँ व्यस्त हुनुहुन्छ। आफ्नो देशका विश्वविद्यालयको हालत यस्तो छ अनि त्यही देशका प्रधानमन्त्रीले अमेरिकाका विश्वविद्यालयमा गएर गफ दिन सुहाउँछ? के गफ दिने, के धाक लगाउने, के उपदेश दिने, आखिर दिने चाहिँ के त? हामीले हाम्रो देशका विश्वविद्यालयहरूलाई लम्पट पार्यौँ, आफ्ना झोलेहरू भर्ती गर्ने केन्द्र बनायौँ, क्याम्पसलाई खास गरी नेता र गुन्डा उमार्ने कारखाना बनायौँ भन्ने कि के भन्ने हो त? रेल र पानी जहाजका गफ त त्यहाँ बिक्री हुन्नन् होला सायद। तेस्रो विश्वको मुलुकबाट गएका प्रधानमन्त्रीले कम्तीमा एउटा सुखद खबरसहित त्यहाँ पुगेर हामीले पनि विश्वविद्यालयलाई अनुसन्धानको केन्द्रका रूपमा स्थापित गर्दै लगेका छौँ मात्रै भन्ने ठाउँ भइदिएको भए प्रधानमन्त्रीको क्या शान हुने थियो। दुर्भाग्य, आफ्नो बारी बाँदरले सखाप पारेका बेला छिमेकी कहाँ गएर बाँदर नियन्त्रणका उपाय सिकाउने जस्तो ढर्रामा स्वयं प्रधानमन्त्री नै फँसेका छन्। प्रधानमन्त्रीले अमेरिका जाने बेला कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिएर गएका थिए। गृहमन्त्री रमेश लेखक रवि लामिछानेलाई जेल हाल्ने एकसूत्रीय योजना बनाएर अघि बढे जस्तै अहिले लाग्दैछ।
यी कार्यवाहक प्रधानमन्त्री चाहिँ आफ्नै दिदी रीता सिंह वैद्यलाई जेल नपठाउने, जोगाउने एक सूत्रीय योजनामा व्यस्त छन्। एक शब्द बोल्नुपर्दा तीन पटक ए अ अ गर्ने प्रकाशमानबारे त्यस्तो कुनै आशा त छैन, तर देशमा प्रधानमन्त्री नभएको बेला यसो अलिकति फुर्तीफार्ती त हुनुपर्ने हो। तर देशमा बाढी देखिन्छ, पहिरो देखिन्छ, जनताको घरमा कोठामा बाढीले लगेको हिलो देखिन्छ, जनता बगाउँदै गरेको दृश्य देखिन्छ। यी कार्यवाहकलाई न सुनिन्छ न देखिन्छ। ठानिएको थियो यिनको बोली मात्रै यस्तो होला, तर यिनी त मान्छे नै त्यस्तै रहेछन्। प्रकाशमानबाट कुनै स्मार्ट कामको अपेक्षा गरिँदैन दर्शकबिन। अरूले नगरेका, गर्न नसकेका काम यिनले गर्लान् भन्ने पनि ठानिँदैन। हामीले मात्र होइन, काङ्ग्रेसकै कसैले पनि यस्तो ठान्दैनन्, सोच्दैनन् पनि। किनभने यसरी ठान्न र सोच्न पनि दुई चार कुराले मान्छे अल्मल्याउनुपर्छ। कुराले अल्मलाउने मामिलामा विश्वमै नम्बर 1 त हाम्रा प्रधानमन्त्री केपी ओली होलान्, 2 नम्बरमा पक्कै रवि लामिछाने पर्छन्। प्रकाशमान न कामले न कुराले, केही कुराले पनि कसैलाई अल्मल्याउन सक्दैनन्। यस्ता ढुङ्गामुढा जस्ता किङ कर्तव्य विमूढ मान्छेहरूलाई हेरेर अलि जाने बुझेकाहरूले अक्सर भन्ने गर्छन्, यिनले राम्रो काम नगरे पनि बिगार्न चाहिँ बिगार्दैनन्। प्रकाशमानको हकमा पनि लगभग कुरा त्यस्तै हो। तर परिस्थिति सधैँ एकनास हुँदैन। मौकामा केही गर्न नसक्ने ढुङ्गामुढा जस्ता मान्छेहरूले निष्कर्षमा चाहिँ बिगार्छन्, ज्यादा क्षति गर्छन्। एक दिदीको उद्धारमा कार्यवाहक प्रधानमन्त्रीको फोकस हुँदा नागरिकको ज्यान चाहिँ फोकस आउट हुने अवस्थामा पुग्यो। कार्यवाहकज्यू, बाबु गणेशमानको नाम भजाएर चुनाव त जित्नुभयो, अहिले काम गर्नुपर्ने बेला चाहिँ